संस्कृत शिक्षाका कुराहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा आज आठौं श्रृङ्खला लिएर उपस्थित भएको छु र यो आठौं श्रृङ्खलामा प्राध्यापक डाक्टर दुर्गाप्रसाद भण्डारीद्वारा लिखित गौमाता, संस्कृत भाषा र पद्मरत्न पासा नामकको आलेख लिएर उपस्थित भएको छु। र 2051 सालमा पद्मरत्न तुलाधरले गाई काट्न पाउनुपर्छ, यो मानवाधिकार भित्रै पर्छ भनेर दिएको भाषणले तहल्का मचाएको थियो। र त्यसै गरी संस्कृत भाषामा रेडियो नेपालमा समाचार प्रसारण हुन थालेपछि पनि यो विषय अत्यन्त चर्चामा आएको थियो। त्यसै ती दुवै विषयलाई आधार मानेर यो आलेखमा पद्मरत्न तुलाधरप्रति र संस्कृत भाषाप्रति अनि गाई माताप्रति प्राध्यापक डाक्टर दुर्गाप्रसाद भण्डारीले व्यक्त गर्नुभएका विचार जस्ताको तस्तै। गौमाता, संस्कृत भाषा र पद्मरत्न पासा। जब ससाना जातीय, भाषिक र धार्मिक कुराहरूलाई लिएर राजनीतिज्ञहरू कलहको बिउ रोप्न थाल्छन्, तब राष्ट्रिय अखण्डता र सामाजिक गति गरिमा पतनशील हुन थाल्दछन्। यो बर्नार्ड रसेलले भनेको कुरा। त्यस्तै अर्को म्याक्स मुलरले भनेको कुरा पनि यहाँ उद्धरण गरिएको छ। मलाई संस्कृत वाङ्मय र वेदको अनुशीलनबाट यति आनन्द आयो कि म वर्णन गर्न सक्दिनँ। मेरा विचारमा संसारका सबै विकसित समाजहरूमा केही न केही मात्रामा संस्कृतको अध्ययन अनिवार्य हुनुपर्दछ। यो म्याक्स मुलरले को भनाइलाई यहाँ उद्धरण गरिएको छ। मानव स्वभाव कसरी निर्मित हुन्छ भनेर कसैले मलाई सोधिहाल्यो भने म एकछिनको लागि अल्झिनेछु, आफैभित्र अल्झिनेछु। केही बेरको अल्झाइपछि उत्तर नै दिए पनि मेरो उत्तर न प्रश्नकर्तालाई सन्तोष दिन सक्नेछ, न त म आफू नै सन्तुष्ट हुनेछु। उत्तर काम चलाऊ र प्रचलित हुनेछ। जीवनमा हेर्दा सामान्य देखिने तर वास्तविकतामा गूढ, अर्ध रहस्यमय, रहस्यमय भेट्टाइने धेरै अनुभूतिहरू, धेरै मुठभेदहरू, धेरै तरङ्गहरू, धेरै व्यवहारहरू हामीसित हुन्छन्, अपरिभाष्य हुन्छन्। मानिस सधैँभरि विवेकशील, सम्यक रूपले सामाजिक सभ्य, शालीन र शिष्ट रहन असमर्थ देखिन्छ, केही अपवादहरू छोडेर। देवत्व र दानवत्व, अन्धकार र प्रकाश, घृणा र करुणा, शान्ति र युद्ध, साम्प्रदायिकता र मानवता आदि ध्रुवहरूबीच डोलायमान देखिन्छन्, हुन्छन् अधिकांश नरनारीहरू। त्यसैले किटान गरेर केही कुरा बारेमा मन्तव्य दिन अति कठिन छ यो जगतमा। मानिस कुन बेला सत्ययुगमा हुन्छ, कुन बेला त्रेतायुगमा हुन्छ, कुन बेला द्वापर युगमा हुन्छ, कुन बेला कलियुगमा हुन्छ, थाहा पाउन म जस्तो मान्छेका लागि अत्यन्त कठिन हुन्छ। चारै युगका धारणाहरू समयसित सम्बद्ध नभएर हाम्रो अनुभूति र हाम्रो चैतन्य दशासित बढी सम्बद्ध छन्। एउटै मान्छे एक दिनमा चारै युगमा विचरण गर्न सक्छ, एउटै युगमा पनि अवस्थित हुन सक्छ। एउटै मान्छे एक दिनमा चारै युगमा विचरण गर्न सक्छ, एउटै युगमा पनि अव्यवस्थित अवस्थित हुन सक्छ। एक ऐतरेय उपनिषदको सूत्रमाथि मनन गर्दा मेरो पनि निष्कर्ष निस्कन्छ, जो सुतिरहेको छ त्यो कली हो, निद्राबाट उठेर बसेको द्वापर हो, उठेर उभिएको त्रेता हो, तर जो गतिवान छ त्यो कृत युग, सतयुग, स्वर्णयुग हुन जान्छ। त्यसैले हिँड्दै जाऊ, हिँड्दै जाऊ। मेरा दृष्टिमा गतिवानहरूको अन्तिम गन्तव्य कृष्ण, बुद्ध वा मीराको स्थिति हो, जो राजनीतिज्ञहरूको स्थिति होइन। चरैवेति चरैवेति। बुद्धत्व र राजनीति दुई विपरीत धाराहरू हुन्, दुई प्रतिकूल अस्तित्व, एक स्वर्ग अर्को पाताल। त्यसैले राजनीतिज्ञहरू केही मुल्ला, पुरोहित, व्यापारी, शिक्षक, कर्मचारीहरू आदि पनि राजनीतिक पेसा नलिएर पनि राजनीतिमा संलग्न रहन्छन् ले संसारमा सुख, शान्ति, सद्भाव कम ल्याए, पीडा, युद्ध र वैमनस्य बढिदिए। संसारका अधिकांश राजनीतिक कर्मीहरू पातालचर, पातालजीवी हुन्। राजनीतिमा बढी कलियुग छ। संसारका अधिकांश राजनीतिक कर्मीहरू पातालचर अर्थात् पातालजीवी हुन्। राजनीतिमा बढी कलियुग छ, बेदोशी छ, मूर्छा छ, त्यसैले उनीहरू जहाँ शान्ति छ त्यहाँ कलह ल्याउँछन्, जहाँ आस्था छ त्यहाँ नकारात्मक जीवन विरोधी अनास्था पैदा गर्न चाहन्छन्। संवेदनशील मुद्दाको निर्माण गरेर मानव समाजमा खलबली अस्थिरता ल्याउनु उनीहरूको मुख्य लक्ष्य हुन्छ। समस्या पैदा नगरिकन उनीहरूको जीवनमा कुनै फलक, कुनै आनन्द आउँदैन। म सुन्दछु, भारतमा नरसंहारपछि पाकिस्तानको घोषणा भएको दिन मोहम्मद अली जिन्ना सर्वाधिक आनन्दित भएका थिए। अहिले Bosnia, Sri Lanka, Lebanon, Rwanda, Palestine, कश्मीरमा नरवेद्य यज्ञ चलिरहेको छ। राजनीतिज्ञहरू जुङ्गामा ताउ लिएर आफ्नो अहङ्कारलाई पोषण दिँदैछन्। शताब्दीौँदेखि शान्ति, सहिष्णुता, जातीय सन्तुलन र सद्भावमा रहेको नेपालमा पनि यदाकदा पातालमुखी धम्की, घुर्की र चेतावनीका स्वरहरू सुन्नमा आउँछन्। नेपथ्यबाट स्वर दिनेहरू राजनीतिज्ञ नै हुन्छन्। उनी उत्प्रेरकहरू गैर राजनीतिक व्यक्तिहरू भए पनि विभाजन, कलह र अशान्ति ल्याउने लक्ष्य मूलतः कलियुगीन पातालमुखी राजनीतिक लक्ष्य हो। एक मूर्छित कलियुगी मनोदशामा मेरा मित्र काठमाडौँका चर्चित राजनीतिज्ञ माननीय पद्मरत्न तुलाधर धेरै वर्षदेखि संस्कृत भाषाको विरोधमा उभिनु भएको छ र केही हप्ता पहिले कलैयामा मानव अधिकारको महाअधिवेशनलाई सम्बोधन गर्दै उहाँले गोवध मानव अधिकारभित्र पर्छ भन्नुभयो। केही हप्ता पहिले कलैयामा मानव अधिकारको महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले गोवध मानव अधिकारभित्र पर्छ भन्नुभयो। उहाँ नेपाल मानव अधिकार सङ्घको प्रभावशाली संस्थापक सदस्य र उपाध्यक्ष हुनुहुन्छ। अध्यक्ष नेपालका ख्यातिप्राप्त बुद्धिजीवी ऋषिकेश शाहजी हुनुहुन्छ। सङ्घका सबै पदाधिकारीहरू प्रतिभाहरूको बथान छ भन्नमा कुनै अत्युक्ति होला जस्तो मलाई लाग्दैन। सायद प्रतिभामा कुनै ह्रास हुन्छ कि भन्ने भएले उहाँहरूले पद्मरत्नजीको मानव अधिकारीय उद्गारबारे कुनै सार्वजनिक वक्तव्य टिप्पणी दिनु गर्नु भएन। यो एक विशुद्ध राजनीतिक मौन हो। वक्तव्य पक्ष वा विपक्षमा हुन सक्थ्यो, तर त्यो क्रान्तिकारी उद्गार ती प्रतिभाहरूबाट टिप्पणी मागिरहेको थियो, मागिरहेको छ। माननीय पद्मरत्न तुलाधरले पुरा सङ्कल्प, पुरा विचार, कुनै निहित उद्देश्यले तामाङ र मुसलमानहरूलाई गाई काट्ने मानव अधिकार हुनुपर्छ भन्नुभएको हो कि अथवा रुमानी मनस्थिति र परिस्थितिबाट वशीभूत भएर एक निर्बोध निश्चल बालवत आफ्नो अस्थायी भावनालाई अभिव्यक्त गर्नुभएको म यति टाढाबाट निश्चित भएर भन्न सक्दिनँ। तर गाई काट्ने अधिकार मानव अधिकार हो भनेर उहाँले अवश्य भन्नुभएको हो। सरकारी सञ्चार माध्यमले जति ढाँटे पनि त्यो ढाँटिन सक्ने कुरा होइन। पद्मरत्नजी एमाले सरकारका एक महत्त्वपूर्ण शक्तिशाली मन्त्री हुनुहुन्छ। एमाले पार्टी र एमाले सरकारको मौन पनि अर्थपूर्ण छ। यो एमालेको रणनीतिभित्र पर्ने मौन हो। मौन स्वीकृतिको अकाट्य लक्षण हो भन्ने कथन धेरै बासी र पुरानो भइसके तापनि अहिले सम्पूर्ण देशमा र केही सीमासम्म विदेशमा पनि भावनात्मक ज्वारभाटा उर्लिरहेको घडीमा मानव अधिकारवादी प्रतिभाहरू र एमाले सरकार र पार्टीभित्रका प्रतिभाहरूको मौन सजिलैसित बुझिसक्नु मौन होइन। विश्व हिन्दू परिषदको नेपाली शाखा पनि मुखरित हुनमा कुनै अर्थ, कुनै सार भेट्टाइरहेको छैन। हिन्दूहरू अति उदार र सहनशील हुन्छन् भन्ने सत्य यो घटनाले प्रमाणित गरिरहेको छ। इस्लाम, क्रिस्चियनिटी र कम्युनिज्मको तुलनामा हिन्दू धर्म असाधारण र अनन्त रूपले उदार र सहनशील छ। हिन्दू धर्म कट्टरता नभएर वस्तुतः एक उच्च आध्यात्मिक जीवन पद्धति हो। यहाँ अरू धर्मावलम्बीहरूलाई आफ्नो धर्ममा परिवर्तित गराउने न धार्मिक आदेश छ न त मान्यता नै छ। माननीय पद्मरत्न तुलाधर मेरा मित्र हुनुहुन्छ। हामी एक अर्कालाई प्रेम र श्रद्धा गर्दै आइरहेका थियौँ। पारस्परिक वैचारिक र भावनात्मक समानता भन्दा वैचारिक भिन्नता मित्रताको मेरुदण्ड रहेको थियो। तर हालको उहाँको गाई काट्न पाउनु मानवाधिकारभित्र आउँछ भन्ने क्रान्तिकारी महावाणीले यति चकमन्न पार्ने भिन्नता र नूतनता ल्याइदियो कि अहिलेसम्म स्तब्ध र क्षुब्ध भएको अनुभव गरिरहेको छु। श्रद्धा त थाहा नपाइकन नै तिरोहित भइसक्यो। प्रेममा पनि केही स्खलन आएको अनुभूति भइरहेको छ। श्रद्धाको स्थान करुणा लिन खोजिरहेको छ। गहन विश्लेषण गर्दा पद्मरत्नजीको वाणी दम्बमा, अधिकारको दम्बमा आएर कुनै ग्रिक ट्राजेडीभित्रको मुख्य नायकले बोलेको वाणी जस्तो देखिन्छ।
हजारौं वर्षदेखि हिन्दूहरूको आस्थाको केन्द्रीय प्रतीकको रूपमा पुजिएको गाईको वध गर्नु मानव अधिकार हो भनी उद्घोष गर्ने नेपाल मानव अधिकार सङ्घका संस्थापक सदस्य पद्मरत्न तुलाधरजीले आफ्नो आसुरी वृत्तिको प्रदर्शन गर्नुभएको छ। वध आफैमा पाशविक वृत्ति हो। हिन्दू समाजमा गोवधको वकालत गर्नु आत्यन्तिक रूपले दानवीय वृत्तिको वकालत हो। नेपालमा गोवध मानव अधिकारभित्र पर्ने त अकल्पनीय छ। रातारात अचानक मानवहरू कथम कदाचित दानवका रूपमा रूपान्तरित भए भने गोवध मात्र होइन, नरवेद्य पनि दानव अधिकारभित्र क्षेत्रभित्र पर्न जान्छ। काठमाडौँका केही देवस्थलमा नरबलि दिइन्थ्यो भन्ने मैले धेरै पटक सुनेको छु। नरबलिमाथि आस्था राख्ने सम्प्रदायहरूको मानव अधिकारबारे पनि चिन्ता गर्नुपर्ने हुन्छ। पद्मरत्न तुलाधरज्यूले नरदेवी रक्तकाली फेरि प्रसन्न हुनेछिन् र काठमाडौँको नैतिक, बौद्धिक, आध्यात्मिक र भौतिक प्रदूषण सधैँभरिको लागि समाप्त हुनेछ। सबै प्राणीहरूमा सबैभन्दा दुखी र सन्तप्त मानिस नै हो। यदि उसको नियमित अनियमित वध हुँदै गयो भने ऊ दुःखबाट सधैँका लागि मुक्ति पाउनेछ। मानव अधिकारभित्र नरबलि पनि आउनुपर्छ। अधिकांश राजनीतिज्ञ, तस्कर, मूर्तिचोर, केटी बेच्ने, भ्रष्टाचारी र व्यापारीहरूको बलि देवीहरूलाई चढ्दैन होला। देवीहरूको भोजन शुद्ध हुनुपर्छ। अशुद्ध नरनारीहरूको रगत कहिले पनि शुद्ध हुन सक्दैन। पद्मरत्न तुलाधर यो पूर्ण रूपले संस्कृत भाषामा पिताजी वा पुरोहितले दिएको नाम हो, जसको नेपाली समास हुन जान्छ कमल जस्तो रत्न अथवा मणि तराजुमा या तराजु धारण गर्ने मान्छेलाई यदि कल्पनाशील संवेदनशील व्यक्तिले राम्रोसित हेऱ्यो भने उहाँमा एक संवेदनशील सहज लज्जालु व्यक्तित्व भेट्टाउनेछ। उहाँ धेरै पटक राष्ट्रिय पञ्चायतभित्र र बाहिर रोइसक्नु भएको छ। उहाँका मूल्यवान अश्रुहरूको कारण पनि मानव अधिकारसित सम्बन्धित छ। नेपालीहरूको गरिबी देखेर एकातिर भावविह्वल हुनुहुन्छ भने अर्कातिर नेवारी संस्कृति, साहित्य र भाषाको समृद्धिको उचित सम्मान नभएको देखेर भावविह्वल हुनुहुन्छ। रुनु कुनै कमजोरी होइन। रुनु नारी जातिकै मात्र एकलौटी अधिकार पनि होइन। पुरुषले पनि नारी जस्तै रुने क्षमता देखाउन सक्यो भने उसको व्यक्तित्वमा नयाँ आयाम थपिन्छ। पुरुषले पनि नारी जस्तै रुने क्षमता देखाउन सक्यो भने उसको व्यक्तित्वमा नयाँ आयाम थपिन्छ। आँसुको आफ्नै एक भाषा हुन्छ। पद्मरत्नजीको अश्रुहरूको भाषा सबैभन्दा राम्रो उहाँको परिवार र मनका खल बुझ्छन् होला। तर मेरा लागि आफ्नो आँसुले गर्दा उहाँ बुझ्न बढी जटिल कठिन भएर आउनुभएको छ। आँसु आउने ग्रन्थीहरूले यो उमेरसम्म सुरक्षित राख्न सक्ने व्यक्ति गोहत्या र संस्कृत हत्याको यस्तो अनुदार मताग्रही हृदयहीन वकिल होला भन्ने म कल्पना पनि गर्न सक्दिनथेँ। गौमाता र संस्कृत भाषा हिन्दू र बौद्ध संस्कृति र सभ्यताका अत्यन्त सम्मानित मूलहरू हुन्। गौमाता र संस्कृत भाषा हिन्दू र बौद्ध संस्कृति र सभ्यताका अत्यन्त सम्मानित मूलहरू हुन्। यी दुवै हाम्रो चेतन, अर्धचेतन, अचेतन मानिसभित्र हजारौं वर्ष पहिलेदेखि जरा गाडिसकेका आलम्बनहरू हुन्, पुनित आर्किटाइप हुन्। गोहत्या र संस्कृत हत्याको कल्पना गर्नु आत्महत्या गर्नुभन्दा धेरै कठिन काम छ। गोहत्या र संस्कृत हत्याको कल्पना गर्नु आत्महत्या गर्नुभन्दा धेरै कठिन काम छ। म मित्र पद्मरत्नलाई सोध्न चाहन्छु र साथै अरू राष्ट्रिय विखण्डन उत्प्रेरक मित्रहरूलाई सोध्न चाहन्छु के गो हत्याको समर्थन गरेर संस्कृतको विरोध गरेर राष्ट्रिय एकतामा वृद्धि हुनेछ? के गोहत्याको समर्थन गरेर संस्कृतको विरोध गरेर राष्ट्रिय एकतामा वृद्धि हुनेछ? हाम्रो संस्कृति, हाम्रो सभ्यता बढी समृद्ध हुनेछ? के नेपाली र संस्कृतको विरोध रुग्ण मानसिकताको परिचायक होइन? के नेवारी र अन्य केही तिब्बतो बर्मन भाषाकोश र साहित्यबाट संस्कृत शब्दहरू हटाइदियो भने तिनीहरू दरिद्र हुने छैनन्? इन्डो युरोपियन भाषा परिवारको त कुरै छ नगरौँ। यदि संस्कृतको विरोध गरेर राष्ट्रिय एकता, जनजातीय सामञ्जस्य, साहित्यिक र भाषिक समृद्धि आउँछ भने असमको बीच बजारमा देववाणीको विरोध स्वरूप पुरानो रेडियो मात्र फोड्ने होइन, विरोधीहरूले आफ्नै टाउको फोडेमा पनि कुनै आपत्ति छैन। तर संस्कृत मृत भाषा होइन, संसारका धेरै सम्पन्न भाषाभन्दा बढी जीवन्त छ। संस्कृत मृत भाषा होइन, संसारका धेरै सम्पन्न भाषाभन्दा बढी जीवन्त छ। कसरी जीवन्त छ म पछि व्याख्या गर्नेछु। सरकारले धार्मिक कार्यक्रमलाई प्रभावित पार्ने गरी 5 मिनट मात्र संस्कृत समाचारलाई दिनु संस्कृतको अपमान हो, आफ्नै स्रोतको अपमान हो। संस्कृत हाम्रो गङ्गोत्री हो, सांस्कृतिक स्रोत र केन्द्र हो। गाई हाम्रो पवित्र राष्ट्रिय जनावर हो। नेपाली मानसमा दुवै अटल छन्। संस्कृत भाषामाथि राजनीति गर्नु हाम्रो सामाजिक स्तरहीनताको पराकाष्ठा हो। जानी जानी विस्फोटक परिस्थितिलाई निमन्त्रणा दिनु आसुरी राजनीतिको असन्दिग्ध लक्षण हो। जानी जानी विस्फोटक परिस्थितिलाई निमन्त्रणा दिनु आसुरी राजनीतिको असन्दिग्ध लक्षण हो। धन्यवाद।